हेलो एन्ड नमस्ते, welcome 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 मेरो युट्युब च्यानलमा सम्पूर्ण मेरो साथीहरूलाई welcome छ र नयाँ साथीलाई पनि बिग welcome र पुरानो साथीलाई पनि welcome, hardly फेरि फेरि पनि welcome भन्दै आज चाहिँ मैले यो भिडियोमा चाहिँ यो सनफ्लावर बनाउने पुरा भिडियो लिएर आएको छु। मेरो पुरानो भिडियो पनि छन त छ, तर त्यसमा चाहिँ म आफैलाई कन्फ्युजहरू भइरहेको थियो। सो मैले चाहिँ अहिले चाहिँ कन्फिडेन्सको साथ यो सनफ्लावर चाहिँ बनाएर हजुरहरूको माझ लिएर आएको छु। हजुरहरूले राम्ररी हेरेर सिक्नुहोला र मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट गर्नुहोला। राम्रो नराम्रो तपाईँलाई जे जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ साथीहरू। म चाहिँ माइन्ड गर्ने छैन। पोजिटिभ कमेन्टले पनि म मोटिभेट हुनेछु भनेदेखि नेगेटिभ कमेन्टले चाहिँ म आफ्नो गल्तीहरूलाई सुधार्ने मौका पाउनेछु। सो हजुरहरूले निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ र हजुरहरूलाई यदि बुझ्नु भएन भने चाहिँ मलाई टिकटकमा मेसेज गर्न सक्नुहुनेछ साथीहरू। र यो बनाउनको लागि चाहिँ मैले 2.5 एमएमको कुरुस युज गरेको छु भनेदेखि यो भित्री भागमा ओलिभियाको र यो पनि ओलिभियाको धागो युज गरेको छु र यो छेउको चाहिँ मैले नेपाली 2 प्लाई र 4 प्लाईको गरेर डबल धागो युज गरेर वायर पनि एड गरेर बनाएको छु साथीहरू। अनि यसको बारेमा चाहिँ मैले के गर्ने, कत्रो साइज बनाउँदा के गर्ने, कसरी भनेर चाहिँ मैले बुन्दा बुन्दै भनेको छु। एक सेकेन्ड पनि स्किप नगरी पनि हेर्नुपर्ने हुन्छ साथीहरू हजुरहरूले चाहिँ, किनभने यो चाहिँ गन्ती गन्तीमा नै बन्छ। सो हजुरहरूले एकदमै ध्यान दिएर मिहिनेत गरेर सिक्नुहोला, सिप सिक्नुहोस् र आत्मनिर्भर बन्नुहोस्। आफ्नो लागि बनाउनुहोस् या बेच्न लागि बनाउनुहोस्। यदि हजुरहरूको हातमा चाहिँ सिप छ भनेदेखि तपाईँहरूलाई सजिलो हुनेछ, जहाँ गए पनि त्यस्तो अप्ठ्यारो पर्ने छैन। यति भन्दै अब चाहिँ मेरो भाषणलाई यहीँ स्टप गरेर अब म चाहिँ स्टार्ट गर्छु सिकाउनलाई। ओके, स्टार्ट गरौँ। यो हो सनफ्लावर बनाउनलाई, यो बिचको भाग बनाउनलाई भयो। अनि त्यसपछि ब्याककै कलर चाहिँ अर्को एउटा चाहिन्छ या आफूलाई रोजाइमा अर्को कलर आफ्नो रोजाइमा। अनि त्यसपछि फ्लावर चाहिँ यसको बनाउँछु म चाहिँ नेपालीको डबल गरेर 2 प्लाई र 4 प्लाई गरेर। यति सामान चाहिन्छ। अब स्टार्ट गरौँ। सुरुमा म्याजिक रिङ, म्याजिक रिङभित्र कस्तो ब्लर दिएको 6वटा सिङ्गल क्रुस, 1 2 3 4 5 6। अनि यो म्याजिक रिङलाई टाइट गर्ने। यसरी टाइट गरिसकेपछि यो स्टार्ट गरेको घरमा चाहिँ स्लिप स्टिच गर्ने एक नम्बरको घरमा। अनि त्यसपछि 1 चेन लिने। यदि हजुरहरूलाई कन्फ्युज हुन्छ भने चाहिँ स्टिच मार्कर लगाउन सक्नुहुनेछ साथीहरू। म चाहिँ गर्छु, गन्दाखेरि चाहिँ स्टिच मार्कर चाहिँदैन है साथीहरू। अनि अब सुरु गरौँ नेक्स्ट राउन्ड। दोस्रो राउन्डमा त्यही स्लिप स्टिच गरेकै घरमा दुईवटा डबल क्रोसेट गर्ने, दुईचोटि एउटै घरमा। र तपाईँहरूलाई कन्फ्युज लाग्छ भने यो फर्स्ट घरमा चाहिँ यहाँ स्टिच मार्कर लगाउनुहोस् यसरी। अनि यहाँ चाहिँ फर्स्ट राउन्डमा 6 घर थियो भने अब हामीले चाहिँ 6 दुना 12 घर बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ 6वटा घरमा 6वटा फेरि बढाउनु पर्ने हुन्छ। यो राउन्डमा एउटामा बनाइसकेको थियौँ भने अब नेक्स्टमा पनि एउटै घरमा दुईवटा सिङ्गल क्रोसेट गर्नुपर्छ यसरी। अनि यसरी नै एउटै घरमा दुईवटा सिङ्गल क्रोसेट गरेर 12वटा सिङ्गल क्रोसेट यो राउन्डमा बनाउनु पर्ने हुन्छ। यसरी नै तपाईँहरूले पनि 12वटा सिङ्गल क्रोसेट गर्नुहोला यो राउन्डमा। मेरो चाहिँ 12वटा सिङ्गल क्रोसेट चाहिँ भइसकेको छ साथीहरू। अब चाहिँ यो स्टिच मार्कर लगाएको ठाउँमा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। स्टिच मार्करलाई हटाएर यहाँनिर स्लिप स्टिच गरेर जोइन गरौँ। दोस्रो राउन्ड सकियो। अब चाहिँ साथीहरू तेस्रो राउन्ड हुन्छ। एक चेन तान्ने, एक चेन तानेर 6 दुना 12 राउन्ड 12 घर भयो भने अब यो तेस्रो राउन्डमा पनि 6 घर बढाएर 6 दुना 12 6 3 18वटा घर बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एक घर छोडेर अर्को घरमा चाहिँ दुईटा डबल क्रोसेट, दुईवटा सिङ्गल क्रोसेट गर्ने, एउटामा एउटा मात्रै र अर्कोमा दुईटा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। अब स्टार्ट गरौँ। स्लिप स्टिच गरेकै घरबाट सुरुमा एउटा मात्रै गरौँ। स्लिप स्टिच गरेको घरमा एउटा मात्रै सिङ्गल क्रोसेट। अब अर्कोमा चाहिँ अर्को घरमा, नेक्स्ट घरमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट एउटै घरमा। यहाँ एउटा बढिसकेको छ र हामीले चाहिँ स्टिच मार्कर यहाँ फर्स्ट घरमा लगाउने हो। यदि हजुरलाई कन्फ्युज हुँदैन भने चाहिँ यो नलगाउँदा पनि हुन्छ, मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि लगाएको हो। अब चाहिँ एउटामा डबल दुईवटा गरिसकेपछि नेक्स्टमा चाहिँ फेरि एउटा मात्रै, नेक्स्टमा नबढाउने, अब अर्कोमा फेरि बढाउने, यसरी एउटै घरमा दुईवटा गरेर यो राउन्डमा 18वटा सिङ्गल क्रोसेट गर्नुहोस्। एउटामा बढाउने, एउटामा नबढाउने, एउटामा बढाउने, एउटामा नबढाउने गर्दाखेरि चाहिँ यो राउन्डमा पनि 18वटा सिङ्गल क्रोसेट हुन्छ। 18वटा सिङ्गल क्रोसेट गरेर आउनुहोला, गनी गनी बनाउनुहोस् है त। अब चाहिँ मेरो यो तेस्रो राउन्डमा 18वटा सिङ्गल क्रोसेट गरेर रेडी भइसक्यो। अब चाहिँ यो स्लिप स्टिच गर्ने स्टार्टको घरमा स्लिप स्टिच गरौँ। यसरी तेस्रो राउन्ड सकियो। अब वान चेन तान्ने। अब चौथो राउन्ड सुरु हुन्छ। चौथो राउन्डमा पनि हामीले 6 घर बढाएर 24 घर बनाउनु पर्ने हुन्छ चौथो राउन्डमा। अब स्टार्ट गरौँ यही स्लिप स्टिच गरेको घरबाट। अब यो राउन्डमा चाहिँ दुईवटामा नबढाउने, दुईवटा पछाडिको घरमा बढाउने एउटा, फेरि दुईवटा घरमा नबढाउने, एउटा घरमा, त्यसपछिको एउटा घरमा बढाउने, दुईवटा पछाडिको घरमा बढाउने सम्झिनु होला। स्टार्ट गरौँ। स्लिप स्टिच गरेको घरमा एक, यसमा एक, एक, एक भयो। अब नेक्स्ट घरमा दुई भयो। अब यो नेक्स्ट घर तिनमा हामीले बढाउनु पर्ने हुन्छ। एउटै घरमा दुईवटा सिङ्गल क्रोसेट गरेर दुईटामा नबढाइकन लग्यौँ र तेस्रो नम्बरमा बढायौँ। यसै गरी हामीले यसमा पनि 24वटा घर बनाउनु पर्ने हुन्छ यो राउन्डमा। दुईवटामा यसरी नबढाउने सरासर एउटा एउटा, दुईवटा पछाडिको घरमा चाहिँ फेरि बढाउने। यसरी यो कुरालाई याद गरेर यो राउन्ड कम्प्लिट गरेर आउनुहोला। यो राउन्डमा 24वटा घर हुनुपर्ने हुन्छ। अब चाहिँ हाम्रो चौथो राउन्ड पनि कम्प्लिट भइसकेको छ। चौथो राउन्डमा चाहिँ हाम्रो 24वटा घर हुनुपर्ने हुन्छ भनिसकेको छु, मैले सिकाइसकेको छु। र स्लिप स्टिच गरेर जोड्ने, अरू बेला जस्तै वान चेन तान्ने। अब स्टार्ट हुन्छ हाम्रो पाँचौँ राउन्ड स्टार्ट हुन्छ। अब पाँचौँ राउन्डदेखि चाहिँ हामीले पाँचौँ राउन्डदेखि फेरि पाँचौँ राउन्डमा पनि प्रत्येक राउन्डमा 6 6 घर बढाउनु पर्ने हुन्छ। पाँचौँ राउन्डमा पनि हामीले बढाउनु नै पर्ने हुन्छ। यो राउन्डमा अब अघि दुईटा दुईटा घर पछाडि बढाउँथ्यौँ भने अब तिनवटा तिनवटा घर पछि बढाउनु पर्ने हुन्छ। 1, 2, तिनवटा घरमा सरासर एउटा एउटा सिङ्गल क्रोसेट र तिनवटा पछाडिको चौथो घरमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गरेर बढाउनु पर्ने हुन्छ। अब यो राउन्ड स्टार्ट गरौँ। 12 दुना 24, 24 राउन्ड भइसकेको छ होइन हाम्रो। अब कति हुन्छ? 6 दुना 12, 6 3 18, 6 4 24, 6 पञ्चे 30, 30 घर हुन्छ है यो राउन्डमा चाहिँ हाम्रो। सो अब स्टार्ट गरौँ। स्लिप स्टिच गरेकै घरमा 1 अनि 2 अनि 3, तिनवटा घरमा नबढाइकन सरासर एउटा एउटा, प्रत्येक घरमा एउटा एउटा मात्रै सिङ्गल क्रुस गरेर आएको थियौँ भने अब चौथो घरमा चाहिँ हामीले दुईवटा सिङ्गल क्रुस गर्नुपर्ने हुन्छ। अब बढेको छ, एउटा बढिसकेको छ। यो राउन्डमा पनि 6वटा बढ्छ र यो राउन्डमा 30वटा सिङ्गल क्रोसेट हुनुपर्छ, मैले भनिसकेको छु। यसै गरेर हामीले तपाईँहरूले पनि सरासर तिनवटामा नबढाइकन बुन्नुहोस् र तिनवटा पछाडिको घरमा चाहिँ बढाएर यो राउन्ड कम्प्लिट गर्नुहोला र गर्नुहोला। 30वटा भयो भएन। अब यहाँनिर जोड्ने ठाउँमा पुगौँ, बुझेर अगाडि बढ्नुहोला। अब यो राउन्ड 30 घर बनाएर मैले कम्प्लिट गरिसकेँ, 6वटा बढाएर 30 घर बनाएँ। अब स्टार्टिङको चेनमा हामीले यसरी, म चाहिँ यसरी स्टिच मार्कर चाहिँ राख्दिनँ है साथीहरू, अघि चाहिँ तपाईँहरूलाई देखाउनलाई मात्रै हो। यसरी स्लिप स्टिच गरेर एक चेन तानेर फेरि अब हामी अर्को राउन्ड स्टार्ट गर्छौँ। 1 2 3 4 पाँचौँ राउन्ड कम्प्लिट भयो। अब छैटौँ राउन्डमा स्टार्ट गर्छौँ। यो राउन्डमा पनि 6वटा घर बढाउनु पर्ने हुन्छ। यो राउन्डमा चाहिँ अब 4वटा पछाडिको पाँचौँ घरमा चाहिँ बढाउनु पर्ने हुन्छ।
अब र अर्को कुरा चाहिँ यहाँदेखि चाहिँ हामीले उसको बुट्टा निकाल्नु पर्ने भएकोले गर्दाखेरि एउटा मात्रै लुप लिएर सिङ्गल क्रोसेट नै गर्छौँ। अनि यो राउन्डमा चाहिँ 6 6 36 घर हुन्छ, 36 घर सिङ्गल क्रोसेट गर्नुहोला। अब स्टार्ट गरौँ। स्लिप स्टिच गरेकै घरबाट, तर यसरी ब्याक लुप मात्रै लिएर, ब्याक लुप मात्रै लिएर, बुझ्नु है कुरा। एक अनि अर्को घर नेक्स्ट घर 2 अनि 3 4 4 1 2 3 चारवटा चार घर चाहिँ हामीले बनाइसकेका छौँ है। हेर्नु है, चार घर बनाइसकेपछि चाहिँ चारवटा पछाडिको घरमा चाहिँ हामीले पाँचौँ घरमा चाहिँ अब बढाउनु पर्ने हुन्छ। यो राउन्डमा पनि 6 घर बढाउनु पर्ने हुन्छ। यसरी एउटै घरमा ब्याक लुप नै हो, एउटै घरमा दुईवटा सिङ्गल क्रोसेट गरेर बढाउनु पर्ने हुन्छ। अब कतिवटा भयो? 1 2 3 4 5 6वटा भइसकेछ। अब यसरी नै सरासर ब्याक लुपमा चारवटामा नबढाउने, चारवटा पछिको घरमा बढाउने गरेर यो राउन्ड कम्प्लिट गर्नुहोस् र गर्नुहोस् 36वटा घर भयो कि भएन, अनि भेटौँ है। अब हाम्रो यो राउन्ड पनि कम्प्लिट भयो। 6 राउन्ड होला, 1 2 3 4 5 6 राउन्ड भयो। छैटौँ राउन्ड पनि कम्प्लिट भयो। अब हामीले यहाँ जोइन गर्नुपर्ने हुन्छ। जोइन गर्दा चाहिँ दुइटै लुप लिएर नै स्लिप स्टिच गर्दा हुन्छ। यसरी स्टार्टिङको घरमा टाइट गर्ने अनि फेरि पनि एक चेन तान्ने। अब हाम्रो यो छैटौँ राउन्ड हो भने अब स्टार्ट हुन्छ सातौँ राउन्ड। सातौँ राउन्डमा पनि हामीले 6वटा घर बढाउनु पर्ने हुन्छ। 6वटा घर बढाउँदाखेरि योभन्दा तल चारवटा पछाडि पाँचवटाकोमा बढाएको थियौँ भने अब चाहिँ हामीले पाँचवटा पछाडि छैटौँमा बढाउँछौँ। 36 घर भयो भएन, तपाईँहरूले यो राउन्ड गर्नु पनि होला है। अनि अब यो राउन्डमा चाहिँ 6 सता 42 घर हुनुपर्ने हुन्छ। अब स्टार्ट गरौँ। यहीँबाट ब्याक लुपमै हो, यहाँ पनि 1 2 3 4 5, पाँचवटा घरमा सरासर यसरी नबढाइकन सिङ्गल क्रोसेट गऱ्यौँ भनेदेखि गर्ने हो। त्यसपछि छैटौँ घरमा चाहिँ हामीले दुईवटा सिङ्गल क्रोसेट गरेर बढाउने हो। यसरी ब्याक लुप हो, याद गरिराख्नु होला, ब्याक लुप मात्रै। अब यो बढाइसकेपछि फेरि 1 2 3 4 5, पाँचवटा सरसर गर्ने, फेरि छैटौँ घरमा बढाइदिने। यस्तै गरेर यो राउन्ड पनि कम्प्लिट गर्नुहोस्, 42वटा घर निकाल्नुहोस्। अनि भेटौँ है यहाँ अर्को राउन्डको लागि। यो सकेर यो राउन्ड यहाँनिर जोइन गर्ने बेल गरेपछि भेटौँ। मेरो चाहिँ 42 घर भएर रेडी भइसक्यो। यो राउन्ड पनि सातौँ राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब स्लिप स्टिच गरेर अर्को राउन्ड स्टार्ट गरौँ। एक चेन तानेर अब हामी आठौँ राउन्डमा प्रवेश गर्दैछौँ। अब चाहिँ हामीले फेरि पनि सेम कुरा नै दोहोऱ्याउने हो। यो राउन्डमा नि 6वटा नै बढाउनु पर्ने हुन्छ, तर अघि चाहिँ हामीले पाँचौँ पछि छैटौँमा बढाएको थियौँ भनेदेखि अब चाहिँ हामीले 6वटामा सरासर गरेर 7वटामा बढाउँछौँ ब्याक लुपमा मात्रै। त्यसरी नै 6 7 6 8 48 राउन्ड ए 48 घर बन्नु हुनुपर्ने हुन्छ। यो राउन्डमा चाहिँ 6 घर बढेर 1 2 3 4 5 6, यो 6 राउन्ड चाहिँ हामीले सरासर सिङ्गल क्रोसेट नबढाइकन ब्याक लुपमा गरेको थियौँ भने अब सातौँ घरमा चाहिँ हामीले बढाउनु पर्ने हुन्छ दुईवटा एउटै घरमा गरेर। यसरी एक एक देखाइरहेको छु तपाईँहरूलाई। अब यसरी नै सरासर यो राउन्ड पनि कम्प्लिट गर्नुहोला। यसरी नै गनी गनी गर्न चाहिँ भुल्नु हुँदैन। 1 2 3 4 5 6 पछिको घरमा, 6 घर पछिको घरमा बढाउने, 6वटामा नबढाउने, 6वटा पछिको घरमा बढाएर यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नुहोस्। 48 घर निकाल्नुहोस्। अब यो राउन्ड मेरो कम्प्लिट भइसकेको छ, 48 घर पनि भइसक्यो मेरो। तपाईँहरूको भयो भएन गर्नुहोला। र अब स्लिप स्टिच गरेर जोडेर नेक्स्ट राउन्ड स्टार्ट गरौँ। अब एक चेन तानेर यहाँ चाहिँ कति 48 घर भइसकेको छ। अब यो लास्ट राउन्ड हुनेछ। यो लास्ट राउन्डको लागिमा पनि 6वटा नै बढाउनु पर्ने हुन्छ। 6वटा बढाउँदाखेरि हाम्रो यो यसको प्रोजेक्ट चाहिँ सकिन्छ र नेक्स्ट सुरु हुने हुन्छ। अब स्टार्ट गरौँ। अब चाहिँ अघि चाहिँ 6वटा पछि को घरमा बढायौँ भनेदेखि अब चाहिँ 7वटा पछिको घरमा बढाउनु पर्ने हुन्छ। 7वटा घरमा चाहिँ सरासर बुन्ने सुरुमा 1, 2, 3, 4, 5, 6, 7वटामा बुनिसकेपछि अब आठौँ घरमा चाहिँ हामीले बढाउने हो, एउटै घरमा दुईवटा सिङ्गल क्रुस गरेर। अब यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्ने हो, अरू नयाँ छैन। यो राउन्डको ब्याक लुप नबिर्सिनु होला र 7वटा पछिको घरमा बढाउने नबिर्सिनु होला। र अब भेटौँ, यहाँ भेटौँ होला। यो राउन्डमा चाहिँ 54 घर हुन्छ, 54 घर बनाउनु होला, गर्नु पनि होला है। अनि अब यहाँ भेटौँ, अनि म भन्छु फेरि पनि। अब चाहिँ मेरो 6 घर बढाएर 54 घर बनाइसकेर यो 9 राउन्ड पनि मैले कम्प्लिट गरिसकेँ। अब चाहिँ हाम्रो यो चाहिँ यसको यो कलरको धागोको काम चाहिँ सकिएको छ। यदि हजुरहरूलाई योभन्दा पनि ठुलो सनफ्लावर या ठुलो खालको ब्याग, ठुलो सनफ्लावर बनाउनु छ भने चाहिँ योभन्दा पनि अझै बढी बनाउनु सक्नुहुनेछ। यो 9 राउन्ड भयो, यत्रो भयो भनेदेखि तपाईँ 10, तपाईँलाई कत्रो चाहियो त्यत्रै बनाउन सकिन्छ साथीहरू। यत्रै बनाउनु पर्छ भन्ने चाहिँ होइन। यसरी नै तपाईँहरूले प्रत्येक राउन्डमा छ छ घर बढाउँदै बढाउँदै कत्रो बनाउने हो त्यसरी लान सक्नुहुनेछ साथीहरू। तर मलाई चाहिँ यति नै चाहिने भएकोले यतिमै इन्ड गरेँ। यो कलरको धागोको काम चाहिँ सकेको छ। अब नेक्स्ट कलर आउनेछ। अब यसलाई कट गर्ने हो। अनि यो कलरको धागोको चाहिँ काम सकिएको छ साथीहरू। यो धागो लुकाउने काम पछि गर्दा पनि हुन्छ र अब तपाईँहरूले जे मन छ त्यही गर्दा हुन्छ, अगाडि गर्दा नि हुन्छ। म चाहिँ कहिले यस्तै हो, कहिले पछि गर्छु, कहिले गरिहाल्छु, यस्तै हो। अब चाहिँ हामी नेक्स्ट स्टेप स्टार्ट गर्छौँ। मेरो चाहिँ यो सनफ्लावर चाहिँ ठिकैको बनाउने हो, त्यही भएर यत्रो बनाएको हो। अझै योभन्दा एक स्टेप बढी बनायो भने चाहिँ निकै ठुलो नै देखिन्छ। सो अब स्टार्ट गरौँ। अब चाहिँ हामीले नेक्स्ट कलर युज गर्छौँ। यो चाहिँ मेरो ब्याकको कलर हो र यसको चाहिँ बिचमा मैले ब्याकै कलर लगाउँछु। अब चाहिँ स्टार्ट गरौँ। यो जहाँनिरदेखि हामीले यसरी ब्याक लुप लिएर अघि स्टार्ट गरेको थियौँ हो, त्यहीँको त्यसैको सबैभन्दा स्टार्टमा यहाँ हामीले पाँचौँ राउन्ड, छैटौँ राउन्डदेखि 1, 2, 3, 4, पाँचौँ राउन्ड पछाडिको छैटौँ राउन्डदेखि चाहिँ हामीले यो ब्याक लुप लिन थालेको थियौँ र ब्याक लुप लिएको ठाउँमा यस्तो निक्लेको तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो निक्लेको सबैभन्दा स्टार्टको राउन्डमा हामीले बाट स्टार्ट गर्छौँ। यहाँ चाहिँ हामीले स्लिप not गर्नुपर्ने हुन्छ एउटा यसरी। अनि अब सुरु गर्नुपर्ने हुन्छ यसरी धागोलाई यता लिएर यसरी 1, 2, 3, 4 चेन लिने। 4 चेन लिइसकेपछि फेरि सेम त्यही ठाउँमा अघि स्टार्ट गरेकै ठाउँमा चाहिँ हामीले यसरी त्यही घरमा चाहिँ स्लिप स्टिच गर्ने यसरी। र अब फेरि यसको नेक्स्ट घरमा हामीले स्लिप स्टिच नै गर्ने यसरी। र नेक्स्ट घरमा चाहिँ फेरि हामीले प्रोजेक्ट सुरु गर्ने, सुरुमा स्लिप स्टिच गर्ने, अनि त्यसपछि फेरि 1, 2, 3, 4, चारवटा चेन लिइसकेपछि फेरि त्यही ठाउँमा लगेर, त्यही घरमा लगेर स्लिप स्टिच गरेर जोइन गर्ने र नेक्स्ट घरमा पनि स्लिप स्टिच गर्ने र फेरि नेक्स्ट घरमा स्लिप स्टिच गरेर प्रोजेक्ट सुरु गर्ने। 1, 2, 3, 4, फेरि लगेर त्यही घरमा स्लिप स्टिच गर्ने यसरी। यस्तै गरेर चाहिँ यो राउन्ड कम्प्लिट गर्नुहोस् र नेक्स्ट राउन्डमा जाने आइडिया म तपाईँहरूलाई दिनेछु। यही प्रोजेक्ट चाहिँ सरासर गर्नुहोला, मैले भनेको छु। अझै पनि एउटा गरेर देखाउँछु। यो यति गरिसकेपछि फेरि नेक्स्ट घरमा एउटा घरमा चाहिँ स्लिप स्टिच मात्रै गर्ने, फेरि अर्को घरमा चाहिँ स्लिप स्टिच गरेर 4 चेन चाहिँ यसरी तानेर फेरि त्यही अघि स्लिप स्टिच गरेकै ठाउँमा लगेर स्लिप स्टिच गर्ने, अनि त्यसपछि नेक्स्ट घरमा चाहिँ स्लिप स्टिच मात्रै गर्ने, फेरि अर्को नेक्स्ट घरमा चाहिँ स्लिप स्टिच गरेर प्रोजेक्ट सुरु गर्ने। यसरी यो राउन्ड कम्प्लिट गर्नुहोला है। मेरो चाहिँ यो राउन्ड कम्प्लिट भइसकेको छ। यहाँ स्लिप स्टिच गरेर यहाँ जोइन आइसकेको छ। अनि यो चाहिँ तपाईहरुलाई यो बुट्टा छ नि, यो बुट्टा अझै छोटोमा मनपर्छ भने चाहिँ 3 चेन मात्रै तान्नुहोस् है। मैले चाहिँ 4 चेनै तान्ने गरेको छु कि, त्यही भएर 3 चेन तान्दा नि भयो। अनि अब चाहिँ अर्को नेक्स्ट राउन्डमा जानको लागि हामीलाई नेक्स्ट राउन्ड यहाँ छ, देख्न सक्नुहुन्छ हैन। हामीले चाहिँ यहीँबाट यतिकै स्लिप स्टिच गरेकै ठाउँबाट, यो राउन्डको स्लिप स्टिच गरेकै ठाउँबाट चाहिँ डाइरेक्ट यसरी जान सकिन्छ। नेक्स्ट राउन्डको यो हैन, त्यसकै सिधा यता नेक्स्ट राउन्डमा चाहिँ यतापट्टिको घरमा यसरी स्टार्ट गर्न सकिन्छ। स्लिप स्टिच नै गर्ने त्यहाँ पनि यसरी। अब चाहिँ स्लिप स्टिच गरिसकेपछि चाहिँ यो धागोलाई चाहिँ पछाडि तानिहालौँ अनि सजिलो हुन्छ, नत्र डिस्टर्ब गर्ने रहेछ। यसरी। अनि अब फेरि सेम प्रोजेक्ट सुरु गर्ने, यहीँबाट 1 2 3 4 चेन, अनि फेरि त्यही घरमा लगेर स्लिप स्टिच गरेर फेरि सुरु भयो अघिकै काम सरासर। हाम्रो चाहिँ यस्तै गरेर 1 2 3 4 यस्तै गरेर यो राउन्ड पनि कम्प्लिट गर्ने। अनि यो राउन्ड कम्प्लिट गरिसकेपछि मैले अहिले भर्खर देखाए जसरी नै यो नेक्स्ट राउन्डमा पनि जाने यो राउन्ड। अनि यो 3वटा राउन्ड, यो अघिको एक राउन्ड भयो, अब गर्दै गरेको 2 राउन्ड र यो 3 राउन्ड, यो 3 राउन्डसम्म चाहिँ सेम प्रोजेक्ट हो, गर्दै जानुहोला। यो तेस्रो राउन्ड कम्प्लिट भइसकेपछि म तपाईहरुलाई फेरि पनि भेट्नेछु। सेम प्रोजेक्ट अहिलेसम्म गरेको यही काम गर्नुहोला। यो 3वटा राउन्डमा एउटा भइसकेको छ, यो दोस्रो, यो तेस्रो राउन्डसम्म। अनि यो छेउको नेक्स्ट राउन्ड, यो छेउको राउन्डलाई चाहिँ छोड्नुहोला, त्यहाँ न अर्को नयाँ प्रोजेक्ट हुन्छ। अब चाहिँ यसरी 3वटै राउन्डमा यसरी कम्प्लिट भइसकेको छ मेरो। अनि स्लिप स्टिच गरेर ठ्याक्कै यहाँ स्टार्ट गरेकै ठाउँमा स्लिप स्टिच गरेर चाहिँ सकिसकेको छ। चेन र स्लिप स्टिच मात्रै हो नि त हैन यो राउन्ड, यो भनेको। अनि त्यसपछि अब नेक्स्ट राउन्ड स्टार्ट हुन्छ। नेक्स्ट राउन्ड चाहिँ फुल हो, सनफ्लावरको भएको है साथीहरू। अब चाहिँ सनफ्लावरको लागि रेडी हुनुहोस्। आफूलाई मनपर्ने कलर, यही धागोहरू चाहिन्छ, यस्तै ओलिभिया नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन। मैले बारम्बार भनिराखेको हुन्छु, जुनसुकै धागोको पनि हुन्छ। सिक्ने क्रममा त झन् नर्मल धागोहरू युज गरेकै राम्रो, पछि जानिसकेपछि राम्रो धागो युज गर्दा भइहाल्छ। अब हामीसँग एक राउन्ड बाँकी छ, एउटा बाँकी छैन स्टेप। अब चाहिँ स्टार्ट गरौँ फ्लावरको लागि। मैले चाहिँ यसलाई डबल लिएको छु। यो टुप्लाई र फोप्लाई अलिअलि कलर पनि फरक देखिँदो रहेछ, तर केही फरक पर्दैन, सिकौँ यसैमा। अब अघि जसरी नै यो घरमा यो यस्तो यहाँको एक घरमा कुनै एक घरबाट स्टार्ट गरेर स्लिप not गरौँ एउटा। यस्तो डिफ्रेन्ट पनि देखिँदैन, देखिन चाहिँ ठ्याक्कै मिल्ने धागो नै पाउँदैन हौ साथीहरू, कति गाह्रो छ। अब चाहिँ एक यहाँबाट चेन तानौँ, 2 3 4 5 6 7 8, आठवटा चेन तानिसकेपछि साथीहरू यो लास्टको आठौँ घरलाई छोडेर हामी चाहिँ सातौँ घरदेखि यसरी ब्याक लुपमा सिङ्गल क्रोसेट गर्दै आउने, सिङ्गल क्रोस सातवटा घरमा चाहिँ सिङ्गल क्रोसेट गर्दै आउने। यसरी प्रत्येक घरमा सिङ्गल क्रोसेट गर्दै गर्दै झर्ने, फेरि हामी फर्किने यसरी। सातवटा घरमा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्दै झरेको छौँ, देख्न सक्नुहुनेछ। अब सातैवटामा गरिसकेँ मैले। सातवटामा गरिसकेपछि हामी चाहिँ अघि स्टार्ट गरेको यो घर हो भने नेक्स्ट घरमा, ए त्योभन्दा अर्को घरमा हामीले नेक्स्टमा स्लिप स्टिच गर्छौँ यसलाई यसरी। अनि फेरि नेक्स्ट घरमा चाहिँ हामी स्लिप स्टिच नै गर्छौँ र फेरि पनि नेक्स्ट घरमा स्लिप स्टिच गर्ने अनि स्टार्ट गर्ने अघि जस्तै चेन आठवटा, 1 2 3 4 5 6 7 8, आठवटा चेन भइसकेपछि चाहिँ हामीले फेरि पनि मैले अघि भने जस्तै एउटा लास्टको चेन स्किप गरेर सातवटा चेनमा प्रत्येक घरमा चाहिँ सिङ्गल क्रोसेट गर्दै फेरि हामी रिटर्न हुने। अब सरासर यही प्रोजेक्ट हो यो एक राउन्ड।
यसरी। भिडियो एकदमै लामो हुन्छ, भिडियो बनाउन यति टाइम लाग्छ भन्ने कुराहरू त भिडियोबाटै थाहा हुन्छ नि हैन, यति धेरै कट गरेर बनाउँदा पनि। यसरी सातैवटा घरमा मैले बनाइसकेँ र अब हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ अघिको भन्दा नेक्स्ट घरमा, एउटै घरमा यहाँ चाहिँ दोहोरिँदैन है यो राउन्डमा चाहिँ। यसरी स्लिप स्टिच गर्ने, फेरि पनि हामीले नेक्स्ट घरमा स्लिप स्टिच नै गर्ने र फेरि पनि नेक्स्ट घरमा स्लिप स्टिच गरेर प्रोजेक्ट सुरु गर्ने। 8वटा चेन, 1 2 3 4 5 6 7 8। अब के गर्ने त साथीहरू, यो लास्टको घर छोडेर आठौँ घर छोडेर सातौँ घरदेखि हामी रिटर्न हुने। प्रत्येक घरमा सातवटै घरमा सातवटा सिङ्गल क्रोसेट गर्दै हामी रिटर्न हुने। अब साथीहरू यो राउन्डमा सबै यही हो, ठ्याक्कै तपाईँहरूले मिलाउनु घर पहिला मिलाउनु भएको छ भने ठ्याक्कै इन्डिङमा स्लिप स्टिच गर्ने ठाउँमा एकदम मिल्छ है, घर उब्रिने कम हुने त्यस्तो हुँदैन ल। अनि यसरी नै यो राउन्ड कम्प्लिट गर्नुहोस् तपाईँहरू पनि। अब अघि स्टार्ट गरेको घरमा नछो घर होइन, अर्को नेक्स्ट घरमा तिनवटा बनाएर देखाइसकेँ। सेम यही प्याटर्न चाहिँ फलो गरेर यो पुरै यो राउन्ड कम्प्लिट गर्ने। यहाँसम्म आउनुहोस्, ठ्याक्कै जोड्ने ठाउँमै चाहिँ अब ठ्याक्कै घर पुग्छ क्या साथीहरू, मैले भन्नु खोजेको चाहिँ त्यही हो। अनि त्यसपछि चाहिँ वायर लगाएर बनाउने कि वायर नलगाई बनाउने कि, वायर लगाए पनि एउटै हो, नलगाए पनि एउटै हो तरिका चाहिँ। वायर लाउँदा अलिक अप्ठ्यारो हुन्छ र वायर नलगाउँदा सजिलो हुन्छ। अब हामी यहाँ आएपछि भेटौँ है साथीहरू। ल है साथीहरू, अब चाहिँ मेरो चाहिँ यो राउन्ड पनि कम्प्लिट भयो। अब चाहिँ हाम्रो सनफ्लावर यस्तो देखिन थालेको छ साथीहरू। अब चाहिँ लास्ट मात्रै बाँकी छ ल, लास्ट राउन्ड मेरो चाहिँ यहाँनिर ठ्याक्कै 3को गुणान छ नि त, त्यही भएर यहाँ हेर्नु है, यदि तपाईँहरूले अघि घर मिलाउनु भएको छ भने ठ्याक ठ्याक मैले भने जति निकाल्नु भएको छ भने चाहिँ लास्ट भनेको मेरो यही हो या लास्ट फ्लावर होइन। त्यसपछि यता ठ्याक्कै यो ल्याएर यहाँ जोड्ने एउटा स्लिप स्टिच र अर्को नेक्स्ट स्लिप स्टिच मात्रै बाँकी थियो र जोइनिङ ठ्याक्कै स्टार्टिङमै हुन्छ जहिले पनि जोइनिङ होइन, त्यसरी मिल्छ साथीहरू। अब चाहिँ म चाहिँ तपाईँहरू के गर्नुहुन्छ, मैले चाहिँ के भन्छ वायर एड गर्ने गरेको छु। सो म चाहिँ वायर एड गरेर बनाउँछु, तपाईँहरू वायर बिनै बनाउनुहुन्छ भने पनि केही छैन, सेम यही हो है, मेथड यही हो। वायर एड गर्नु नगर्नु केही फरक पर्दैन, त्यसले केही वायर एड गर्दा चाहिँ यस्तो नगर्दा चाहिँ कस्तो भन्ने हुँदैन, त्यही नै हो सरासरी। त्यही वायर लाउँदा चाहिँ वायरलाई थिच्दै लानुपर्ने हुन्छ, त्यति नै हो फरक। वायर चाहिँ मेरो चाहिँ व्हाइट कलरमा सिल्भर कलर पनि छ, यो गोल्डन हो, दुईवटा चाहिन्छ, यति लामो हुन्छ, दुईवटा पुरै लाग्दैन तर एउटाले पनि पुग्दैन है, एउटाले मात्रै पनि पुग्दैन। सो अब चाहिँ स्टार्ट गरौँ। वायर चाहिँ यहाँ हो स्टार्टिङ चाहिँ हाम्रो, अनि यसलाई सुरुमा अल्झाइदिउँ। वायर लगाउँदा यसरी, वायर नलगाउँदा सजिलो छ है। यसरी भित्र कता पो देखिएन, यसरी स्टार्टिङ पनि भित्रपट्टि लगेर यो वायर चाहिँ अब ननिक्लिने गरी यस्तो गरिराख्नु पर्ने हुन्छ, फोल्ड गरिराख्ने, अलि लामो नभएदेखि फेरि यो स्टार्टिङमा चाहिँ निक्लिन्छ नि त। सो यसलाई चाहिँ ननिक्लिने गरी फोल्ड गर्नुपर्ने हुन्छ साथीहरू। यसरी बाङ्गो टिङ्गो पारेर कसरी हुन्छ अल्झाउनु पर्यो। अब स्टार्ट गरौँ। अब चाहिँ हामीले यहीँबाट स्टार्ट हुन्छ, यो वायर चाहिँ मुनि मुनि हुन्छ अनि अब यो फुलको यो फ्लावरको उकालो बुन्दै ल्याउनु पर्ने हुन्छ। त्यसको लागि यो फ्लावरको सबैभन्दा तलको घरमा एउटा सिङ्गल क्रोसेट गर्ने। वायर लाउनुहुन्छ भने चाहिँ वायर चाहिँ यता यसरी धागोले चेपेको हुनुपर्छ है साथीहरू। अनि सिङ्गल क्रोसेट गर्ने यसरी, त्यहाँदेखि वायर चाहिँ भित्र पर्नुपर्ने हुन्छ बिचमा। अनि फर्स्ट घरमा सिङ्गल क्रोसेट, सेकेन्ड घरमा चाहिँ half double crochet. Half double crochet भनेको चाहिँ यही हो, डोरी के अरे धागोले एकपटक बेरेर नेक्स्ट घरमा यसरी यो हेर्न सक्नुहुन्छ, वायर चाहिँ भित्रपट्टि छ है, जहिले पनि धागोले चेपिराखेकै हुन्छ जे गर्दा पनि। यसरी डबल हाफ भनेको चाहिँ यसरी ल्याएपछि सबैलाई एकैचोटि यति गरेर यस्तो गर्ने डबल हाफ हो। यदि तपाईँहरूले बुनिराख्नुहुन्छ भने त यो कुरा त थाहा छ। Single crochet, double crochet, double half crochet, triple crochet यो कुराहरू जान्यो भने चाहिँ बुन्न एकदमै सजिलो हुन्छ है साथीहरू। अनि नेक्स्ट घरमा चाहिँ हामीले डबल क्रोसेट गर्छौँ।
7वटा घर छ यो ठाडो, तपाईहरुलाई थाहा छ हैन, अघि हामीले बनाएको डबल क्रोसेट 3वटा घरमा चाहिँ डबल क्रोसेट, यो एक घर भयो। अब नेक्स्ट घरमा पनि दुईवटा भयो। अब नेक्स्ट घरमा पनि 3वटा भयो। 3वटा डबल क्रोसेट गरिसकेपछि चाहिँ वायर चाहिँ हाम्रो देख्न सक्नुहुनेछ, यी बाहिर पनि यता पनि छैन, यता पनि छैन, बिचमा छ है। अब नेक्स्ट घरमा चाहिँ हामीले हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। फेरि यसरी हाफ डबल क्रोसेट, त्यसपछि चाहिँ हामीले यो लास्टको घरमा चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। सिङ्गल क्रुस, यसरी सिङ्गल क्रुस गरिसकेपछि यो वायरलाई ठ्याक्क यसरी भाँचेर यहाँनिर समाएर, टुप्पीमा समाएर, यो फ्लावरको टुप्पोमा भागमा समाएर यता तल भाँचिदिनुपर्छ। र अब यहाँबाट हामीले 1 2 3वटा चेन तान्ने, अनि त्यसपछि 3वटा चेनमा सबैभन्दा तल यहाँनिर तेस्रो चेनको यतापट्टि अगाडिपट्टिको लुपमा देख्नुभयो होला, यो अगाडिपट्टिको लुपमा 1 2 3 तीनवटाको यो 3को 1 नम्बरको यता यता अगाडिको लुपमा एक साइडको लुपमा बाट धागो ल्याएर यसरी स्लिप स्टिच गरेर यसलाई चुच्चोको रूपमा बनाउन सकिन्छ। अनि त्यसपछि चाहिँ अब यतापट्टिको यो साइडमा आयौँ हामी। यो सबैभन्दा माथिको घरमा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ, यसरी सिङ्गल क्रुस। अब यो नेक्स्ट घरमा डबल हाफ क्रुस। अब नेक्स्ट 3वटा घरमा सरासर डबल क्रुस, 1 2, धागोलाई चाहिँ चेपिराख्नु पर्ने नै हो, है देख्न सक्नुहुन्छ। 3, धागोलाई बाहिरपट्टिबाट गरिराखेको छु मैले। 3वटा, योसँग 3वटा डबल क्रुस भइसक्यो भनेदेखि चाहिँ हामीले अबको नेक्स्ट घरमा चाहिँ डबल हाफ क्रुस गर्नुपर्ने हुन्छ। डबल हाफ क्रुस अनि लास्टको चेनमा सिङ्गल क्रुस। यो कुरा चाहिँ याद गर्नुहोला। यति एउटामा जान्नुभयो भने तपाईहरुले अरू हेर्नु पर्दैन, सेम प्रोसेस हो। अब यति गरिसकेपछि चाहिँ हामीले अब फेरि पनि यो वायरलाई टक्क यसरी माथितिर भाँचिदिनुपर्छ, फेरि यसरी उकालो अनि माथितिर भाँच्ने। अनि अब हामीले यति गरिसकेपछि यहाँनिर सिङ्गल क्रुस गरेको थियौँ भने यो होइन, यो छोडेर, यो घर छोडेर यो बिचको घरमा एक घर रहन्छ त्यहाँ, त्योलाई स्किप गरेर बिचको घरमा चाहिँ स्लिप स्टिच गर्ने। यसरी हामीले स्लिप स्टिच गरेर अब एउटा फ्लावर रेडी भइसक्यो। अब चाहिँ साथीहरू, अब फेरि पनि यहाँ एउटा घर छ, यहाँ स्लिप स्टिच गर्यो भन्दा यहाँ स्लिप स्टिच गर्यौँ, अब यहाँ पनि एउटा घर छ, तर यो घरलाई चाहिँ न स्किप गर्ने, यसमा नबुन्ने र यो फेरि यो फुलको उकालोको भागतिर लाग्ने। हामी यो एक घर छोडेर यो घरदेखि सुरु गर्ने, हामीले फेरि सिङ्गल क्रोसेटबाट सुरु गर्ने। यो घरमा सिङ्गल क्रोसेट अघिकै सुरु भइसक्यो है, फेरि दोहोरिसक्यो। अब यो एउटा मात्रै बनाएर देखाउँछु, मजाले ध्यान दिएर सिक्नुहोला। सिङ्गल क्रोसेट गरिसकेपछि फेरि नेक्स्ट घरमा चाहिँ हामी के गर्छौँ, हाफ डबल क्रोसेट गर्छौँ। भिडियो एकदमै लामो हुन्छ कि, त्यही भएर हो मैले। अनि अब नेक्स्ट 3 घरमा डबल हाफ क्रुस गरिसकेपछिको 3 घरमा सरासर डबल क्रुस मात्रै गर्ने। 1 2 3, 3 घरमा डबल क्रुस गरिसकेपछि हामीले के गर्ने त, अब पालो आयो हाफ डबल क्रुसको, हाफ डबल क्रुस। अनि हाफ डबल क्रुस गरिसकेपछि लास्ट घरमा हामीले सिङ्गल क्रुस गर्नुपर्ने हुन्छ। स्टार्टिङ पनि सिङ्गल क्रुस र लास्ट पनि सिङ्गल क्रुस हुन्छ। अनि त्यसपछि अब के गर्ने त, वायर छैन भने केही गर्नु परेन, वायर छ भनेदेखि यसरी ट्याक्क वायरलाई चाहिँ यो फुलको सेपमा, यहाँ टुप्पोमा यहाँ फुलको सेपमा समाएर भाँचेर ओह्रालो ल्याउने र अब फेरि यहाँ 3वटा चेन तान्ने। तीनवटा चेन तानिसकेपछि फेरि ब्याक आउने, 1 2 3, 3 नम्बरको चेनको यो यता अगाडिपट्टिको लुपमा यसरी स्लिप स्टिच गर्ने, लुप लिएर, एउटा लुप लिएर। अब सुरु हुन्छ ओह्रालो। यो सबैभन्दा माथिको घर हो, यसमा हामीले फेरि सिङ्गल क्रोसेट, सिङ्गल क्रुस।
अब नेक्स्ट घरमा हाफ डबल क्रुस। अब नेक्स्ट तिनवटामा डबल क्रुस, डबल क्रुस, तिनवटामा तिनवटा डबल क्रुस, एक, एक, वायरसँग चाहिँ एकदम गाह्रो हुन्छ है, दुई, तिन, तिनवटा डबल क्रुस गरिसकेपछि साथीहरू अब पालो आयो हाफ डबल क्रुसको। नेक्स्ट घरमा चाहिँ हाफ डबल क्रुस गर्ने र लास्ट घर आइसकेको छ, लास्ट घरमा सिङ्गल क्रुस गर्ने। अब पालो आएको छ वायरलाई मिलाउने, यसरी वायर फुललाई मिलाउने, त्यसपछि वायरलाई मिलाउने, यसरी वायरलाई उकालो फर्काउने, यहाँ समाएर लास्ट घरमा समाएर अनि त्यसपछि फेरि स्टार्ट हुन्छ। यति गरिसकेपछि हामीले सिङ्गल क्रुस गरेको थियौँ अघि। अब योभन्दा यताको यो घर एक घरलाई स्किप गरेर हामी यहाँ छौँ, यो एक घरलाई स्किप गरेर यो बिचको घरमा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। याद गर्नुलाई साथीहरू, यसरी स्लिप स्टिच गरिसकेपछि हाम्रो अर्को नयाँ फ्लावर स्टार्ट हुन्छ। नयाँ फ्लावर स्टार्ट गर्नुको लागि मैले अघि पनि भनिसकेँ, यो घरलाई स्किप गरेर, छेउको घरलाई स्किप गरेर यो ठाडो रोमा जाने। अब हामी यहाँ छ, यहाँबाट सिङ्गल क्रुस गरेर सुरु गर्ने, अघि जस्तै सेम दुईटा मैले बनाएर देखाइसकेँ साथीहरू, प्याटर्न सेम एउटै हो। यही प्याटर्न फलो गरेर चाहिँ तपाईँहरूको वायर छैन भने झन् एकदमै सजिलो हुन्छ। यसरी नै यो पुरै राउन्ड बनाउनुहोस्। यति नै हो यो सनफ्लावरको भाग चाहिँ। यो बनाइसकेपछि म तपाईँहरूलाई देखाउँछु मेरो कस्तो भयो भनेर, वायर लाउँदा कस्तो हुन्छ भनेर। अनि यो वायर चाहिँ बिचमा चेन्ज गर्नु पर्दाखेरि पनि अलिकति लामो नै राख्ने, उताको पनि नयाँ पनि यो पुरानो पनि अलिकति लामो नै राखेर यो वायरलाई चाहिँ यसरी बटार्ने, बटारेर नखुस्किने बनाएर फेरि नयाँ वायर एड गर्दाखेरि त्यसरी एड गर्नुपर्ने हुन्छ साथीहरू। अब यही सेम प्याटर्न फलो गरेर चाहिँ यहाँसम्म आउनु होला है त साथीहरू। मेरो चाहिँ सनफ्लावर रेडी भइसकेको छ। यो चाहिँ मिडियम साइजको बनेको छ। योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने मैले आइडिया भनिसकेको छु। र मेरो चाहिँ अब चाहिँ हेर्नुहोस्, सनफ्लावर अगाडि यस्तो भएको छ भने पछाडि यस्तो हुन्छ। यो चाहिँ के अरे वायर चेन्ज गर्दाको हो, ए हो, यो चाहिँ जोइनिङ हो, यो चाहिँ चेन्ज गर्दाको हो। अब चाहिँ यो यसरी जोडिसकेपछि चाहिँ हामीले चाहिँ यो धागोलाई अब कट गर्ने। अनि अब सनफ्लावर चाहिँ बनिसकेको छ साथीहरू। कस्तो यो भिडियो बनाउन एकदमै दुःख हुन्छ साथीहरू, जाँगर लगाएर हेरेर आफू नि सिक्नुहोस् र मात्रै उपलब्धि हुन्छ कि यो भिडियो हामीले त्यो दुःखले बनाएको। यो धागो कट गरेर यो धागोलाई चाहिँ पछाडि तानिदिने, पछाडि ल्याउने, अनि यो अघि स्टार्ट गर्दाको धागो पनि पछाडि नै ल्याइदिने यसरी। अनि यो दुईटा धागोलाई यसरी गाँठो पारो भनेदेखि अरू केही गर्नु परेन। यो चाहिँ भित्रपट्टि लुक्छ, त्यही भएर यसलाई धागो लुकाइराख्नु परेन। यो ब्यागमा भित्री पनि लाग्छ, त्यही भएर देखिँदैन पनि। अनि अब यो रहेको जोइनिङ वायरहरूलाई चाहिँ यसरी टक्क टाइट गरेर, यहाँनिर चाहिँ टाइट है, मतलब यताको माथिको तान्नु चाहिँ भएन, यहाँ चाहिँ ठ्याक्कै समाएर यसरी फोल्ड मजाले उ गर्नुपर्छ, बेर्नुपर्छ यसरी। अनि त्यसपछि मजाले धेरै बेरिसकेपछि चाहिँ यसलाई चाहिँ छोटो छोटो पारेर काट्नुपर्ने हुन्छ साथीहरू, नभए चाहिँ यो खुस्किन्छ नि त। यसरी बटार्नुपर्छ है यसलाई चाहिँ। यसरी वायरै युज गरेको छैन भने त यो केही गर्नु परेन। सनफ्लावर फिनिसिङ भइसकेको छ। अब चाहिँ यिनीहरूलाई चाहिँ यसरी टक्क कट गरेर सानो सानो बनाउने, छोटो छोटो। यो वायर लगाएपछि चाहिँ कस्टमरलाई भन्नुपर्ने पनि हुन्छ साथीहरू, यो चाहिँ धुँदाखेरि सेफ्टी अपनाउनु होला भनेर। धेरै यसरी यसरी घोट्नु हुँदैन, घोट्दाखेरि चाहिँ हातहरूमा लाग्न सक्छ। यो वायर लगाएको छ है भनेर चाहिँ जानकारी गराउनु पर्ने हुन्छ है साथीहरू। अनि पछाडि चाहिँ यस्तो हुन्छ। र अब हामीले सिलाउँदाखेरि चाहिँ यसरी नै यही भागमा यसरी ठक्क राखेर सिलाउने हो, यसमा यो एक्स्ट्रा भागमा। अनि यो वायर लगाएपछिको कुरा चाहिँ, लगाएपछि चाहिँ जस्तै तपाईँले धुँदा ओर्दा यस्तो होला, यस्तो होला होइन, यसो होला, यसो होला, तर नो टेन्सन क्या। वायर लगाएपछि यसलाई ठक्क यसो गर्ने, आफ्नो सेप आइहाल्छ। जस्तो तपाईँलाई यस्तो मन पऱ्यो भने यस्तो बनाउँदा नि भयो, यस्तो मन पऱ्यो यस्तो बनाउँदा नि भयो, यस्तो खालको मन पऱ्यो यस्तो बनाउँदा नि भयो। वायर लगाउँदा चाहिँ त्यही हो फाइदा, आफ्नो सेप आफूलाई मन परेको सेपमा राख्न पाइयो यो फ्लावरलाई चाहिँ। नभए यो वायर नलगाउँदाको चाहिँ भनेको यस्तो भइरहन्छ, यस्तो भइरहन्छ, फोल्ड भइरहन्छ होइन, त्यस्तो हुने समस्या हुन्छ। र साथीहरू, आजको लागि चाहिँ यति नै। यो भिडियो यहाँसम्म आएर साथ दिनुभयो र जसले सिक्नुभयो सबैजनालाई thank you so much. अनि कसले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कति सिक्नुभयो, मलाई कमेन्ट गर्नुहोला। फर्स्टचोटि आइपुग्नु भएको छ कि मेरो भिडियोमा, यो चाहिँ हजुरहरू कन्टिन्यू हेर्नुहुन्छ मेरो भिडियोलाई, त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। र अर्को कुरा चाहिँ अब चाहिँ यसको लिफको कुरा आउँछ। लिफ चाहिँ म नेक्स्ट पार्ट, नेक्स्ट समयमा समय मिलेर फेरि बनाउने नै छु साथीहरू। र जोइनिङ गर्ने आइडियाहरू पनि भिडियो सकेसम्म मैले ल्याइदिन्छु, नत्र भने जोइन गर्न चाहिँ सबैले आउँछ र मैले आइडिया पनि दिइसकेको छु। र अब चाहिँ आजको लागि चाहिँ हामीले यो भिडियोलाई यहीँ अन्तिम गर्नुपर्ने हुन्छ साथीहरू। Okay, thank you for watching. फेरि फेरि पनि भेटौँला। Bye bye.